ओके, ल नानी बाबुहरू, एक कहाँ गयो फेरि भर्खरै, एकछिन सुन है, ध्यान दिएर, कोही पनि नबोल ल, एकछिन सुन। क्वाड पनि तिमीलाई म सानोतिनो क्वाड गराउँदिनँ नि त, तिमीलाई म ठुलै क्वाड गराउँछु, टेन्सन नमान, तिमीलाई सन्तुष्ट भएरै गराउँछु। ल सुन, अब एउटा क्वेसन सुन। Best biofertilizer for paddy field is, for paddy field is भनेर तिमीलाई क्वेसन सोध्छ। प्याडी फिल्डको लागि सबैभन्दा बेस्ट बायो फर्टिलाइजर कुन हो भनेर क्वेसन सोध्छ है। अप्सन ए सेसबानिया है, option B pea, option C azolla है, अप्सन डी AZADARACH अजाडराच। ल पहिला यसको Answer भन त।
A number.
बानिया।
A number.
यसको पहिला सुन, प्याडी फिल्डको लागि सबैभन्दा बेस्ट बायो फर्टिलाइजर भनेको नो डाउट यसको बायो फर्टिलाइजर सबैभन्दा इम्पोर्टेन्ट बायो फर्टिलाइजर भनेको एजोला हो।
हजुर ल।
फेरि मैले यति मात्रै भनेर क्वाड गराउने होइन के, पहिला मेरो कुरा सुन, म तिमीलाई होल बोटनीमा ट्राभल गराउँछु, एकछिन सुन त तिमी। ल सुन, एजोला भन्ने, यो एजोला भन्ने एउटा प्लान्ट रहेछ, सुन है, यो एजोलाको प्लान्ट रहेछ। यहाँ मैले लिफ बनाएँ एजोलाको है, लिफ बनाएँ। यो एजोलाको लिफमा एउटा झोला रहेछ, त्यो झोलाभित्र एना रहेछ, एउटा ऐना रहेछ, ऐना हेर्दै गरेकी यहाँ एउटा बेना रहेछ। भनेपछि एजोलाको यो झोला है, यो झोलाभित्र, एजोलाको यो झोलाभित्र एना हेर्दै गरेकी एउटा बेना रहेछ, मतलब एना बेना रहेछ, एना बेना याद गर्नु पर्यो है। यो एनाबेना एउटा ब्लु ग्रिन अल्गी हो, एनाबेना एउटा ब्लु ग्रिन अल्गी हो। यो ब्लु ग्रिन अल्गीमा नाइट्रोजन फिक्सेसन गर्ने क्यापासिटी हुन्छ, नाइट्रोजन फिक्सेसन गर्ने क्यापासिटी हुन्छ है। एनाबेना, यो एनाबेना रहेछ। एनाबेना भनेको एउटा ब्लु ग्रिन अल्गी रहेछ। यो ब्लु ग्रिन अल्गीमा नाइट्रोजन फिक्सेसन गर्ने क्यापासिटी रहेछ। के रहेछ नानी बाबुहरू? नाइट्रोजन फिक्सेसन गर्ने क्यापासिटी रहेछ। त्यसो भए यो नाइट्रोजन फिक्सेसन भनेको के हो सर भन्ने तिमीलाई लाग्यो होला। यता सुन, के हुन्छ भने यो पातबाट छिर्ने, यहाँ यो पातबाट छिर्ने एउटा मात्रै ग्यास भनेको, सुन न, यो पातबाट छिर्ने एउटा मात्रै ग्यास भनेको के हो नानी बाबुहरू? यहाँबाट छिर्ने एउटा मात्रै ग्यास भनेको यो कार्बन डाइअक्साइड र अक्सिजन मात्रै हो। सुन है, यो पात छ, यहाँ मैले स्टोमाटा बनाएँ, यहाँबाट छिर्न अथवा निस्किन सक्ने भनेको एउटा मात्रै ग्यास भनेको कार्बन डाइअक्साइड र अक्सिजन हो। हेर, यो दुईवटा बाहेक अरू कुनै पनि ग्यास यो स्टोमाटाबाट छिर्दैन। अब एमिनो एसिड बनाउनलाई एमाइन ग्रुप चाहियो कि चाहिएन? एमाइन ग्रुप चाहियो नि त एमिनो एसिड बनाउनलाई, हो। एमिनो एसिड बनाउनको लागि एमाइन ग्रुप चाहियो, नाइट्रोजन त चाहियो, नाइट्रोजन त शरीरको लागि चाहियो, प्लान्ट बडीको लागि चाहियो। अब यो नाइट्रोजन जुन चाहिँ यो मोलेकुलर फर्ममा बसेको छ, यो नाइट्रोजन पातबाट छिर्छ त? पातबाट छिर्छ? यो नाइट्रोजन पातबाट छिर्दैन, यो नाइट्रोजन पातबाट छिर्दैन। यो नाइट्रोजन यदि लिफबाट छिर्दैन भनिसकेपछि तिमीले के कुरा बुझ्नु पर्यो भने नाइट्रोजन लिफबाट छिर्दैन भनेपछि यो त कम्पलसरली माटोबाट छिर्नु पर्यो कि परेन? सोइलको योबाट छिर्नु पर्यो कि परेन? यहाँबाट आयोनहरू, यहाँबाट मिनरलहरू एब्जर्ब हुने जहिले पनि आयोनिक फर्ममा एब्जर्ब हुन्छन्, याद गर्नु पर्यो। यो आइओएमको क्वेसन हो है। के क्वेसन सोधेको छ भने यसको कन्सेप्ट के हो भने minerals are always absorbed in, minerals are always absorbed in ionic form. मिनरलहरू जहिले पनि आयोनिक फर्ममा एब्जर्ब हुने रहेछन्, याद गर्नु पर्यो। Minerals are always absorbed in, मिनरलहरू जहिले पनि के को फर्ममा एब्जर्ब हुने रहेछन्? आयोनिक फर्ममा एब्जर्ब हुने रहेछन्, याद गर्नु पर्यो है। Minerals are always absorb in ionic form, ionic फर्ममा मिनरलहरू एब्जर्ब हुने रहेछन्। सुन, एन ट्रिपल बोन्ड एन यो यहाँबाट त छिरेन, केही गरी यसलाई यहाँ चाहिँ आयोनिक फर्ममा चेन्ज गर्न सकियो भने त सोइलबाट छिर्ने भयो। हो, यो एटमोस्फियरिक नाइट्रोजन यसलाई इनएब्जर्बेबल फर्मको नाइट्रोजन भन्छ। इनएब्जर्बेबल फर्मको नाइट्रोजन भन्छ। यो इनएब्जर्बेबल फर्मको नाइट्रोजन यदि यहाँबाट छिराउने हो भने यसलाई आयोनिक फर्ममा चेन्ज गर्नु पर्यो। भनेपछि यसको आयोनिक फर्महरू, एटमोस्फियरिक नाइट्रोजनको आयोनिक फर्महरू के के हुन सके? एउटा हुन सक्यो NH4+, अर्को हुन सक्यो NO2-, अर्को हुन सक्यो NO3- है। यिनीहरू चाहिँ आयोनमा चेन्ज भयो भनेपछि यिनीहरू एब्जर्बेबल, यिनीहरू के को फर्ममा छन्? एब्जर्बेबल फर्ममा छन्। यदि एटमोस्फियरमा भएका नाइट्रोजनहरू यिनीहरू एब्जर्बेबल फर्ममा छन् रे, कस्तो फर्ममा छन् रे नानी बाबुहरू? यिनीहरू अहिले एब्जर्बेबल फर्ममा हो। यही इनएब्जर्बेबल फर्मको नाइट्रोजनलाई, इनएब्जर्बेबल फर्मको एटमोस्फियरिक नाइट्रोजनलाई एब्जर्बेबल फर्ममा चेन्ज गर्ने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ? नाइट्रोजन फिक्सेसन भन्ने रहेछ। यसैलाई के भन्ने रहेछ? Nitrogen fixation. त्यसो भए सर यो फिक्सेसन भनेको के हो? फिक्सेसन भनेको यदि सिम्पलर फर्मबाट यदि कम्प्लेक्स फर्मतर्फ जान्छ भने, सिम्पलर फर्मबाट यदि कम्प्लेक्स फर्मतर्फ जान्छ भने त्यसैलाई नै हामीले के भन्ने रहेछ? फिक्सेसन। सर त्यसो भए अर्को फिक्सेसनको उदाहरण दिनु भन्ने तिमीलाई लागेको छ, ल सुन। फिक्सेसनको अर्को इक्जाम्पल हुने रहेछ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड यदि पानीसँग मिल्यो भने यसबाट C6H12O6 बन्छ र एटमोस्फियरमा अक्सिजन रिलिज हुन्छ। हेर, एटमोस्फियरमा अक्सिजन रिलिज हुन्छ। कार्बन डाइअक्साइड पानीसँग मिल्यो भने यो के हुने रहेछ? यो ग्लुकोज बन्ने रहेछ अनि एटमोस्फियरमा अक्सिजन रिलिज हुने रहेछ। यसको मतलब एटमोस्फियरमा भौतारिएर रहेको कार्बन डाइअक्साइड अब केमा चेन्ज भयो नानी बाबुहरू? यो ग्लुकोजमा चेन्ज भयो हो। त्यही भएर यसलाई कार्बन डाइअक्साइड अथवा यसलाई कार्बन फिक्सेसन भनेर भन्छ। Photosynthesis is also called carbon dioxide fixation अथवा कार्बन फिक्सेसन भन्ने रहेछ। यो चाहिँ फोटोसिन्थेसिसको अर्को नाम रहेछ, बुझ्यौ? फोटोसिन्थेसिसको अर्को नाम रहेछ। भनेपछि एटमोस्फियरमा भौतारिएर बसेको कार्बन डाइअक्साइड ग्लुकोजको फर्ममा यहाँ गएर फिक्स भएको छ, यसलाई के भन्ने रहेछ? कार्बन डाइअक्साइड फिक्सेसन अथवा कार्बन फिक्सेसन। एटमोस्फियरमा भौतारिएर इनएब्जर्बेबल फर्ममा भएको नाइट्रोजन यहाँ गएर एब्जर्बेबल फर्ममा चेन्ज भएको छ, यसलाई हामीले के भन्ने रहेछ? नाइट्रोजन फिक्सेसन भन्ने रहेछ। कतै कतै तिमीले फेरि नझुक्किनु, फेरि यो NO2 पछि गएर NO3मा चेन्ज हुन्छ, NH4 फेरि NO2मा चेन्ज हुन्छ। सुरुमा चाहिँ कतै कतै NO2 एमोनियामा कन्भर्ट हुने प्रोसेसलाई नाइट्रोजन फिक्सेसन भन्ने, र नाइट्रोजन फिक्सेसन कहाँसम्म हुन्छ? NO3 बन्दासम्म हुन्छ। त्यही भएर NO3 N2 NO3 बने पनि नाइट्रोजन फिक्सेसन हो, NO2 बने पनि नाइट्रोजन फिक्सेसन हो, NH4 बने पनि नाइट्रोजन फिक्सेसन हो। यो तिनवटामा चाहिँ मोस्ट कमनली एब्जर्ब हुने भनेको चाहिँ NO3 हो। फेरि NO2 slightly toxic हुन्छ, NO3लाई चाहिँ मोस्ट कमन, NO3 चाहिँ मोस्ट कमन एब्जर्बेबल फर्म रहेछ। यो मोस्ट कमन प्लान्टमा एब्जर्बेबल फर्म भनेको के रहेछ नानी बाबुहरू? NO3 रहेछ, NO3 रहेछ। हामी एजोलामा थियौँ है, एजोलामा थियौँ हामी। यो एजोलाको एउटा लिफको क्याभिटीमा झोला हुने रहेछ, त्यो झोलामा एना हेर्दै गरेकी एउटा बेना रहेछ र त्यसलाई ब्लु ग्रिन अल्गी भन्ने रहेछ। यसको क्यापासिटी भनेको नाइट्रोजन फिक्सेसन गर्ने क्यापासिटी रहेछ। अब के हुन्छ भने सुन, अब राइस भनेको सुन न नानी बाबुहरू, राइस भनेको सेमी एक्वाटिक हुने रहेछ। राइस चाहिँ के हुने रहेछ? सेमी एक्वाटिक हुने रहेछ। राइस चाहिँ सेमी एक्वाटिक हुने रहेछ, याद गर्नुपर्ने है। राइस चाहिँ सेमी एक्वाटिक। राइसलाई सुरुमा हामीले हिलो माटोमा लगाउँछौँ। सुन, राइसलाई सुरुमा हामीले यो राइसलाई हामीले हिलो माटोमा लगाउँछौँ। धानलाई लगायौँ हिलो माटोमा, यो हिलो माटोमा हामीले यो राइसलाई यहाँ लगायौँ। सुन है, राइसलाई हामीले यो हिलो माटोमा लगायौँ। राइसलाई हिलो माटोमा लगाइसकेपछि, राइसलाई हामीले हिलो माटोमा लगाइसकेपछि ध्यान देऊ है नानी बाबुहरू, हिलो माटोमा हामीले लगायौँ। राइसलाई हिलो माटोमा लगाइसकेपछि त्यहाँ चाहिँ हामीले एजोलाको स्पोरहरूलाई हामीले छरिदिन्छौँ। अब यो राइस सँगसँगै एजोलाको अर्को नाम चाहिँ वाटर फन हो के। सुन न, यो एजोला भन्ने छ नि, एजोलाको अर्को नाम रहेछ वाटर फन। एजोलाको अर्को नाम रहेछ वाटर फन। एजोलाको अर्को नाम के रहेछ नानी बाबुहरू? एजोलाको वाटर फन। एजोलाको अर्को नाम चाहिँ के रहेछ? एजोलाको अर्को नाम रहेछ वाटर फन है। वाटर फन याद गर्नु पर्यो। एजोलाको अर्को नाम रहेछ वाटर फन। Water fun. यसको मतलब यहाँबाट दुईवटा इन्फर्मेसन मिल्यो। वाटर भन्ने बित्तिकै यो हाइड्रोफाइटिक हुन्छ, पहिलो पोइन्ट, यो चाहिँ हाइड्रोफाइट हो। फन भन्ने बित्तिकै यो चाहिँ टेरिडोफाइट हो है। यो चाहिँ के रहेछ? टेरिडोफाइटिक हाइड्रोफाइट रहेछ। यो वाटर फन भन्नाले, वाटर भन्नाले यो हाइड्रोफाइट पनि हो है, हाइड्रोफाइट पनि हो, यो चाहिँ टेरिडोफाइट पनि हो। यदि हाइड्रोफाइट र टेरिडोफाइट यो हो भने यो चाहिँ पानी पाएपछि मजाले हुर्किने भयो। भनेपछि धान सँगसँगै यहाँ के पनि हुर्कियो? एजोला पनि हुर्कियो। के पनि हुर्कियो? एजोला पनि हुर्कियो। अब के हुन्छ? एजोला हुर्किनु भनेको यो एजोला सँगसँगै यसले एनाबेना पनि हुर्काउँछ कि हुर्काउँदैन? लिफको क्याभिटीमा
हुर्काउँछ।
यसले एनाबेना पनि हुर्कायो। अब यो एनाबेना पनि हुर्कायो भने नानी बाबुहरू सुन न, एनाबेना पनि हुर्कायो भने अब हामीले राइस हार्भेस्ट गर्नु भनेको एक महिना अगाडि यो इरिगेसन बन्द गर्छौँ हामीले, बुझ्यौ कि बुझेनौ? राइस हार्भेस्ट गर्नु भनेको एक महिना पछाडि हामीले इरिगेसन, यो इरिगेसन सबै यो पानी जति इरिगेसनको च्यानल जति हामीले बन्द गऱ्यौँ। सुन है, इरिगेसनको च्यानल जति बन्द गऱ्यौँ। बन्द गरिसकेपछि यहाँ त अब ल्यान्ड आयो, माटो मात्रै आयो। यो माटोमा यो राइस चाहिँ सर्भाइभ गर्छ, किनभने राइस भनेको सेमी एक्वाटिक हो। सुरु सुरुमा यसलाई पानी चाहिन्छ, पछि राइसलाई पानी चाहिँदैन। हार्भेस्ट गर्ने बेलामा पानी पानीमा गएर त्यो हिलो माटोमा गएर कसैले हार्भेस्ट गर्दैन हो। यो राइस चाहिँ बाँच्यो। अब यो एजोला चाहिँ सबै मरेर सोइलमा मर्यो। अब यो एजोला चाहिँ सबै मर्यो, यो एजोला जति सबै मर्यो, यो एजोला जति सोइलमा इन्कर्पोरेट भएर, एजोला जति सोइलमा इन्कर्पोरेट भयो। एजोला इन्कर्पोरेट सोइलमा हुनु भनेको यो एनाबेना पनि माटोमा जहाँ गएर मिल्नु हो कि होइन भन त? एनाबेना पनि माटोमा गएर मिल्यो। अब एनाबेनाले नाइट्रोजन फिक्सेसन गर्यो, N2 fixation गर्यो। N2 fixation गरिसकेपछि अब यो एनाबेनाले यो राइसलाई नाइट्रोजन सप्लाई गर्यो। त्यही भएको हुनाले राइस सेमी एक्वाटिक नेचर भएको हुनाले best bio fertilizer for rice field भनेको के रहेछ नानी बाबुहरू? एनाबेना रहेछ। Best bio fertilizer for rice field is Anabaena. Anabaena भनेको बेस्ट बायो फर्टिलाइजर रहेछ राइस फिल्डको लागि। नेक्स्ट क्वेसन, ठिक छ नि? बुझिया छ नि नानी बाबुहरू?
Yes sir.
हो, यस्तो ल सुन, अहिले एकछिन सुन।
Yes sir, बुझिएछ।
अब अर्को क्वेसन है, DNA replication occurs at option A G1 phase, option B S phase, option C G2 phase, option D both B and C. ल
Both B and C.
B and C.
B and C किन
B.
किन B and C?
B.
Mainly त यस फेजमा।
हुने हो त।
अब यता सुन है नानी,
S
यस।
सुन न नानी बाबुहरू, यसको एन्सर हो बोथ बी एन्ड सी है, बी एन्ड सी। अब यो बी एन्ड सीमा नि प्रायोरिटी दिनु पर्यो भने यस फेजलाई प्रायोरिटी दिनु पर्यो as compare to G2 phase है। G2 phase भन्दा एस फेजलाई प्रायोरिटी दिनु पर्यो। अब यता सुन न, डिएनए दुई ठाउँमा हुन्छन् के, सुन है, डिएनए दुईवटा ठाउँमा हुन्छन्। एउटा चाहिँ न्युक्लियर डिएनए भन्ने हुन्छ, एउटा चाहिँ के हुन्छ नानी बाबुहरू, न्युक्लियर डिएनए भन्ने हुन्छ। एउटा हुने रहेछ न्युक्लियर डिएनए।
अर्को लाइन गएको र?
होला।
अर्को लाइन गयो।
हाम्रो गएको ए सरकै हो।
अड्किनु भइरहेको।
होइन होइन सर।
अघिदेखि लागिरहेको मेरो अड्किसक्यो, के भयो?
सर बोल्नुहोस्।
साथीहरू, यो 1 नम्बरको आन्सर चाहिँ एजोला हो।
त्यही त हो।
यस।
सर कता हराउनु भयो?
नेमको बिल्डिङमा हराउनु भयो सर।
को बिल्डिङ अरे। भाइरस पुरा सकेको छैन होइन?
भाइरस न ब्याक्टेरिया दुइटै सकेको छैन।
बेसिक इन्ट्रोडक्सन मात्र गराउनु भएको छ, डिटेलमा यसको पढाइ भएको छैन अहिलेसम्म।
भाइरस सकेकै छैन।
छुट्टी भयो हाम्रो।
क्लास सकिएको हो र?
साउन्ड आएन सर।
ल लाइन गयो क्या, ल यता हेर है। यो डिएनए चाहिँ यस्तो हुने रहेछ नानी बाबुहरू, डिएनए टु टाइपको हुने रहेछ। एउटा हुने रहेछ साइटोप्लाज्मिक डिएनए हुने रहेछ, अर्को हुने रहेछ न्युक्लियर डिएनए हुने रहेछ। हेर है, दुई प्रकारको डिएनए हुने रहेछ। यो साइटोप्लाज्मिक डिएनए भनेको के हो? यो माइटोकन्ड्रिया र क्लोरोप्लास्टमा हुने डिएनएलाई हामीले साइटोप्लाज्मिक डिएनए भन्ने रहेछ है, साइटोप्लाज्मिक डिएनए भन्ने रहेछ माइटोकन्ड्रिया र क्लोरोप्लास्टमा। न्युक्लियसभित्र हुने डिएनएलाई चाहिँ हामीले के भन्ने रहेछ? न्युक्लियर डिएनए भन्ने रहेछ। ल एकैछिन सुन है, यो G1 भन्ने फेजमा, G1 भन्ने फेजमा तिमीलाई म टक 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 मात्रै भनिदिन्छु। G1लाई चाहिँ ग्रोथ नम्बर 1 भनेर याद गर्ने। यो 1 देख्यौ नि, ग्रोथ नम्बर 1, नम्बर 1 ग्रोथ हुँदो रहेछ। नम्बर 1 ग्रोथ भनेको सेलको चाहिँ म्याक्सिमम साइज इन्क्रिज हुने रहेछ। Cell increases maximum size, maximum साइजमा सेलको इन्क्रिज हुने रहेछ। हेर सबैभन्दा ठुलो कुरो। अब इन्क्रिज हुनको लागि, ग्रोथ म्याक्सिमम हुनको लागि प्रोटिन चाहियो कि चाहिएन नानी बाबुहरू भन त? के चाहियो अरे ग्रोथ हुनको लागि? प्रोटिन चाहियो भने यसमा बन्ने रहेछ। प्रोटिन पनि स्ट्रक्चरल एन्ड फङ्सनल प्रोटिन बन्ने रहेछ। Formation of structural and functional protein, यसबाट स्ट्रक्चरल र फङ्सनल प्रोटिनहरू बन्ने रहेछ। के बन्ने रहेछ नानी बाबुहरू? यसबाट स्ट्रक्चरल अनि फङ्सनल प्रोटिन बन्ने रहेछ। त्यसो भए यो स्ट्रक्चरल र फङ्सनल प्रोटिन भनेको के हो भन्दा, जस्तो सेल मेम्ब्रेन बनाउने, सेल मेम्ब्रेन त लिपिड र प्रोटिनबाट बनेको हुन्छ भनेपछि सेल मेम्ब्रेन बनाउने पनि त कुनै न कुनै प्रोटिन त छ नि त नानी बाबुहरू, छैन र?
कुनै न कुनै प्रोटिन त छ हो। यस्तो कुनै पनि स्ट्रक्चर बनाउने प्रोटिनलाई हामीले स्ट्रक्चरल प्रोटिन भन्छौँ। जस्तो फर इक्जाम्पल फङ्सनल प्रोटिन भनेको चाहिँ के रहेछ भन्दा जस्तो हेमोग्लोबिन, हेमोग्लोबिनले कुनै पार्टिकुलर फङ्सन गर्ने हो कि होइन?
हो।
हेमोग्लोबिन कुनै पार्टिकुलर फङ्सनलाई क्यारी आउट गर्ने हो। कुनै पार्टिकुलर फङ्सनलाई क्यारी आउट गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ? Functional protein. For example haemoglobin. यस्ता खालका स्ट्रक्चर बनाउने अनि कुनै पार्टिकुलर फङ्सनलाई क्यारी गर्ने प्रोटिन चाहिँ यो G1 फेजमा गर्ने रहेछन्। पहिला बुझ्नु पर्यो म्याक्स नम्बर 1 ग्रोथ, ग्रोथको लागि प्रोटिन चाहियो, प्रोटिन पनि बन्यो। अब प्रोटिन बनाउनको लागि के चाहियो नानी बाबुहरू? आरएनए चाहियो। भनेपछि यो फेजमा प्रोटिन बनाउन आरएनए चाहियो, आरएनए को काम चाहिँ प्रोटिन बनाउने रहेछ। भनेपछि यो फेजमा फर्मेसन अफ आरएनए, यो फेजमा आरएनए को फर्मेसन हुने रहेछ। एमआरएनए, आरआरएनए एन्ड टिआरएनए तिनवटै टाइपको आरएनएहरू बन्ने रहेछ है, तिनवटै टाइपको आरएनएहरू बन्ने रहेछ। यो फेजमा चाहिँ आरएनए बन्ने रहेछ। सुन है, आरएनए बन्ने रहेछ, एमआरएनए, आरआरएनए र टिआरएनए बन्ने रहेछ। एमआरएनए, आरआरएनए अनि अर्को आरएनए बन्ने रहेछ टिआरएनए। यो तिनवटै टाइपको आरएनए बन्ने रहेछ। पहिलो पोइन्ट बुझ्नु पर्यो, यसमा नम्बर 1 ग्रोथ हुने रहेछ, सेलमा म्याक्सिमम साइज इन्क्रिज हुने रहेछ, स्ट्रक्चरल एन्ड फङ्सनल प्रोटिन बन्ने रहेछ अनि आरएनए बन्ने रहेछ, एमआरएनए, आरआरएनए र टिआरएनए बन्ने रहेछ है। एमआरएनए, आरआरएनए अनि टिआरएनए बन्ने रहेछ। एमआरएनए, आरएनए र टिआरएनए बन्यो, आरएनए बन्यो। अब all enzymes are derivative of protein भनेको के होइन? भनेपछि यति बेला जेनेटिकल्ली इम्पोर्टेन्ट इन्जाइमहरू भन्ने रहेछ। Formation of genetically important enzymes, genetically important इन्जाइम्सहरू भन्ने रहेछन् नानी बाबुहरू। के हुन् त यी जेनेटिकल्ली इम्पोर्टेन्ट इन्जाइम्स भन्नाले डिएनए पोलिमरेज एन्ड आरएनए पोलिमरेजहरू। यो जेनेटिकल्ली इम्पोर्टेन्ट इन्जाइम भनेका के के रहेछन्? DNA polymerase and RNA polymerase भन्ने रहेछ। डिएनए पोलिमरेज अनि अर्को बन्ने रहेछ आरएनए पोलिमरेज बन्ने रहेछ। भनेपछि याद गर्नु पर्यो के हुने रहेछ? G1 भन्ने बित्तिकै नम्बर 1 ग्रोथ। सुन यसरी नम्बर 1 ग्रोथ, नम्बर 1 ग्रोथ भनेको म्याक्सिमम साइज इन्क्रिज हुने भयो। ग्रोथको लागि प्रोटिन चाहियो, स्ट्रक्चरल एन्ड फङ्सनल प्रोटिनहरू बन्यो। प्रोटिनको लागि आरएनए चाहियो, आरएनए बन्यो। अनि प्रोटिन बनेको छ भने इन्जाइम बन्ने रहेछ, त्यो पनि जेनेटिकल्ली इम्पोर्टेन्ट इन्जाइम, त्यो भनेको आरआरएनए, टिआरएनए र एमआरएनएहरू बन्ने रहेछ। एमआरएनए, आरआरएनए अनि टिआरएनए बन्ने रहेछ, जेनेटिकल्ली इम्पोर्टेन्ट इन्जाइमहरू बन्ने रहेछ, जेनेटिकल्ली इम्पोर्टेन्ट इन्जाइम बन्ने रहेछ। Formation of genetically important enzymes, genetically important इन्जाइम्सहरू बन्ने रहेछ। हेर यो G1 फेजमा। अब G2 phase, S फेजमा जाऊ, त्यसपछि एस फेजमा जाऊ। एस फेजमा चाहिँ सुन नानी बाबुहरू, एस फेजमा चाहिँ एस भनेको हेर्दैखेरि यो डिएनए जस्तो छ कि छैन?
Yes DNA.
हेर्दैखेरि एस दुईटा एसलाई खप्टाइदियौ भने त डिएनए बनिहाल्यो। भनेपछि एस फेजमा डिएनए रेप्लिकेसन हुने रहेछ। यो एस दुईटा एसलाई खप्टाइदियौ भने डिएनए बन्ने रहेछ। याद गर्नु पर्यो, एस फेजमा डिएनए को रेप्लिकेसन हुने रहेछ, रेप्लिकेसन हुने रहेछ। तर कुन डिएनए को रेप्लिकेसन हुने रहेछ भन्दा न्युक्लियर डिएनए को रेप्लिकेसन हुने रहेछ, न्युक्लियर डिएनए को रेप्लिकेसन हुने रहेछ एस फेजमा। अब अर्को फेज आउँछ G2 phase भन्ने आउँछ। हेर अर्को फेज आउँछ G2 phase भन्ने आउँछ। G2 कुन फेज? 2। 2 भन्ने बित्तिकै टुबुलिन प्रोटिन बन्छ, यसमा टुबुलिन प्रोटिन बन्छ। के बन्छ? टुबुलिन प्रोटिन। G2 मा छ कि छैन? 2 छ कि छैन? 2बाट टुबुलिन प्रोटिन भन्ने बन्दो रहेछ G2 फेजमा, ट्युबुलिन भन्ने प्रोटिन। यो ट्युबुलिन प्रोटिन के का लागि चाहिन्छ भन्दा माइक्रोट्युबुल बनाउनको लागि चाहिन्छ। के बनाउनको लागि चाहिन्छ? माइक्रोट्युबुल्स बनाउनको लागि ट्युबुलिन भन्ने प्रोटिन चाहिने रहेछ। माइक्रोट्युबुल्स बनाउनको लागि, माइक्रोट्युबुल्स बनाउनको लागि टुबुलिन भन्ने प्रोटिन चाहिने रहेछ। टुबुलिन कुन प्रोटिन? टुबुलिन। माइक्रोट्युबुल बनाउनको लागि ट्युबुलिन भन्ने प्रोटिन चाहिन्छ G2 फेजमा। अर्को G2 फेजमा टुक्रिन छ। सुन, G2 2 भनेको टुक्रिने, टु भनेको टुक्रिने, को को टुक्रिने भन्दा अर्गानेल्सहरू टुक्रिने, को टुक्रिने भन्दा अर्गानेल्सहरू टुक्रिन्छ। त्यसो भए अर्गानेल्सहरू G2 फेजमा टुक्रिने हो भए माइटोकन्ड्रिया है, यो माइटोकन्ड्रिया भयो, यो क्लोरोप्लास्ट, यो माइटोकन्ड्रिया पनि यही फेजमा टुक्रिनु पर्यो कि परेन? माइटोकन्ड्रिया पनि यही फेजमा टुक्रिनु पर्यो, यो क्लोरोप्लास्टहरू पनि यही फेजमा टुक्रिनु पर्यो कि परेन नानी बाबुहरू भन त? यदि माइटोकन्ड्रिया G2 फेजमा टुक्रिन्छ भने यहाँ भएको डिएनए पनि G2 फेजमै रेप्लिकेसन हुनु पर्यो कि परेन? पर्यो कि परेन? क्लोरोप्लास्ट G2 फेजमा रेप्लिकेसन हुने हो भने यो यही फेजमा टुक्रिने हो भने त यसको रेप्लिकेसन हुनु पर्यो नि त। त्यही भएर यो माइटोकन्ड्रियाको डिएनए र साइटोप्लाज्मको डिएनएलाई हामीले साइटोप्लाज्मिक, सरी माइटोकन्ड्रिया र क्लोरोप्लास्टको डिएनएलाई हामीले साइटोप्लाज्मिक डिएनए भन्ने। यो साइटोप्लाज्मिक डिएनए को रेप्लिकेसन कुन फेजमा हुने रहेछ नानी बाबुहरू? G2 फेजमा हुने रहेछ, याद गर्ने। यास फेजमा किन रेप्लिकेसन हुन्छ? यास फेजमा न्युक्लियर डिएनए रेप्लिकेसन भएर बसेको हुन्छ। G2 फेजमा किन चाहिँ साइटोप्लाज्मिक डिएनए रेप्लिकेसन? अरे यार G2 फेजमा माइटोकन्ड्रिया र क्लोरोप्लास्ट रेप्लिकेसन हुने हो भने त यो साइटोप्लाज्मिक डिएनए भनेको त माइटोकन्ड्रिया र क्लोरोप्लास्टको डिएनए हो नि त। त्यही भएर G2 फेजमा चाहिँ साइटोप्लाज्मिक डिएनए रेप्लिकेसन हुने रहेछ। Both B and C is the right answer, both B and C. अर्को नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन soon. Which of the following element, which of the following element is present in auxin?
Sir.
अक्सिनमा कुन चाहिँ एलिमेन्ट प्रेजेन्ट हुन्छ?
Zinc.
Option A copper, option B zinc, option C iron, option D magnesium.
Zinc.
Zinc present हुन्छ। ल यस्तो You are right.
Yes.
के गर्ने भने आजदेखि अक्सिनलाई यहाँ के थप्यो भने एक्सआइएनके जिङ्क बन्छ कि बन्दैन? अक्सिनमा के थप्यो भने जिङ्क। भनेपछि आजदेखि अक्सिनलाई कसैले पनि अक्सिन भनेर नपढ्ने, आजदेखि अक्सिनको नाम रहेछ अक्जिङ्क। अक्सिनको नाम के रहेछ?
Zinc.
अक्जिङ्क है।
Zinc.
अक्जिङ्क भनेपछि अक्सिनमा जिङ्क, जिङ्क चाहिँ अक्सिनमा प्रेजेन्ट हुने रहेछ है। यो चाहिँ अक्सिनमा प्रेजेन्ट हुने रहेछ। यो केमा प्रेजेन्ट हुने रहेछ? अक्सिनमा प्रेजेन्ट हुने रहेछ। यो प्रेजेन्ट हुने रहेछ अक्सिनमा। अर्को एउटा प्लास्टोसायानिन भन्ने थाहा छ तिमीहरूलाई? प्लास्टोसायानिन भन्ने थाहा छ? प्लास्टोसायानिन के फोटोसिन्थेसिसमा युज हुन्छ नि, हो। यो Plastocyanin भन्ने कम्पाउन्डमा चाहिँ कप्पर प्रेजेन्ट हुने रहेछ है।
Yes, sir.
प्लास्टोसायानिन भन्नेमा चाहिँ Copper present हुने रहेछ।
PC.
हेर, आइरन भनेको तिमीहरूलाई थाहा छँदैछ, हेमोग्लोबिन। हेमोग्लोबिन। म्याग्नेसियम भनेको कहाँ प्रेजेन्ट हुन्छ? क्लोरोफिलमा।
Chlorophyll.
क्लोरोफिलमा।
Chlorophyll.
एउटा क्वेसन के सोधेको थियो भने when chlorophyll is burnt which of the following is left over भन्यो भने म्याग्नेसियम मात्रै लेफ्ट ओभर हुन्छ।
Magnesium.
क्लोरोफिलमा भएका सबै अर्ग्यानिक कम्पाउन्डहरू डढेर कता जान्छन्? कार्बन डाइअक्साइड र वाटर बनेर टुक्रिन्छन् है। कार्बन डाइअक्साइड र CO2 र वाटर बनेर टुक्रिन्छ सबै डढेर, बुझ्यौ? यो म्याग्नेसियम मात्रै बाँकी रहन्छ। क्लोरोफिललाई बाल्यो भने म्याग्नेसियम मात्रै बाँकी रहने रहेछ। के मात्रै बाँकी रहने रहेछ नानी बाबुहरू? म्याग्नेसियम मात्रै बाँकी रहने रहेछ। कसलाई बाल्यो भने? क्लोरोफिललाई बाल्यो भने है, क्लोरोफिललाई बाल्यो भने म्याग्नेसियमलाई बाँकी रहने रहेछ। अर्को question, next question, which of the following represents microsporophyll? Which of the following represents microsporophyll? यो माइक्रोस्पोरोफिल कुन हो भनेर क्वेसन सोध्छ हेर नानी बाबुहरू। Option A anther, Option B carpel, option C stamen, option D ovary.
C.
Anther.
Stamen.
ल, यसको पहिला यसको एन्सर चाहिँ सी हो।
Stamen. MEN.
एन्ड थोरै कन्सेप्ट बुझ है, तिमीलाई म क्लियर बुझाइदिन्छु।
C.
पहिलो कुरो यसको मेन कहानी सुरु हुन्छ कुनै पनि बोटनी पढ्नुभन्दा अगाडि तिमीले यो कुराहरू ख्याल गर्नुपर्छ के। राइजो भनेको रुट, राइजो भनेको के हो? रुट। काउलो भनेको स्टिम, PHYLLO phyllo अथवा PHYLL मात्रै फिल मात्रै भन्यो भने पनि यो रहेछ लिफ है। एन्थो भनेको फ्लावर, एन्थो भनेको फ्लावर है। CARP carp भनेको चाहिँ के रहेछ? फ्रुट रहेछ। पहिलो कुरो यति बुझ्नु पर्यो है। राइजो भनेको रुट रहेछ, काउलो भनेको स्टिम रहेछ, फाइलो भनेको के रहेछ? लिफ रहेछ, एन्थो भनेको फ्लावर रहेछ, कार्प भनेको के रहेछ नानी बाबुहरू? फ्रुट रहेछ। कार्प भनेको फ्रुट रहेछ, याद गर्नु पर्यो। Rhizo root, caulo stem, phyllo leaf, antho flower, carp भनेको के रहेछ नानी बाबुहरू? कार्प भनेको चाहिँ फ्रुट रहेछ। These are, यिनीहरू भनेका के रहेछन् नानी बाबुहरू? यिनीहरू भनेका चाहिँ टेक्निकल टर्म रहेछन्, जहिले पनि याद गर्ने है। राइजो भनेको रुट जस्तो यस्तो भन्छ नि त, राइजो भनेको रुट। सुन है, यो के हो?
Heart.
Leaf.
Heart होइन, यो फनको पोर्थालस हो। तिमीलाई हार्टको मतलब यो फनको पोर्थालस हो। यो फनको पोर्थालसमा यस्तो रुट लाइक स्ट्रक्चरहरू हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ। यसको नाम हो राइजोइड। के राइजोइड भन्नुको मतलब यो रुट त हो, रुट त होइन, सरी रुट त हो भनेको छु, रुट त होइन तर रुट लाइक छ नि, त्यही भएर यसलाई राइजोइड भन्दो रहेछ कि। अर्थ छ नि बाबु, अर्थ सुन है, यो अर्थ छ नि, यो अर्थमा जति पनि लिभिङ बिङले स्पेस ओगटेको छ नि त्यसलाई के भन्छ?
Biosphere.
Biosphere. त्यसो भए रुटको पनि तलपट्टि छुट्टै जोन छ कि छैन?
Biosphere.
रुटको पनि छुट्टै जोन छ। यसको नाम के रहेछ?
Rhizosphere.
Rhizosphere. भनेपछि अब त पतायो भने राइजो भनेको रुट। ऊ त्यो बाबुले अझै पताएन, पख बाबु म तिमीलाई पताउने बनाउँछु। सुन, यो प्यापिलिनियोसी भन्ने फ्यामिलीमा, पी फ्यामिलीमा के, यो प्यापिलिनियोसी भन्ने फ्यामिलीमा यो चाहिँ पी भयो। सुन है, यो चाहिँ पी रहेछ। यो पी भन्ने प्लान्टको रुट छ नि, त्यो रुटमा चाहिँ गाँठा गाँठा बसेको हुँदो रहेछन् यस्ता खालका बिचबिचमा। त्यो प्यापिलिनियोसी फ्यामिलीको रुटमा चाहिँ यस्तो खालको गाँठा गाँठा बसेको हुने रहेछ है, गाँठा गाँठा बसेको हुने रहेछ। हेर त, यहाँ एउटा रुट छ, यहाँभित्र के छ? गाँठो बसेको छ। यहाँभित्र रुट छ, यहाँभित्र नि के बसेको हुने रहेछ? गाँठा गाँठा बसेको हुने रहेछ। हो, यिनीहरूलाई हामीले के भन्छौँ भन्दा रुट नोड्युल्सहरू भन्छौँ। यिनीहरूलाई हामीले रुट नोड्युल्स भन्ने रहेछ। यो पी प्लान्टमा यस्ता गाँठा गाँठा बसेको हुने रहेछ, यिनीहरूलाई हामीले के भन्ने रहेछ? Root nodules. यो रुट नोड्युल्सभित्र एउटा ब्याक्टेरिया बसेको हुने रहेछ है, एउटा ब्याक्टेरिया बसेको हुँदो रहेछ। त्यो ब्याक्टेरिया रुटभित्र बसेको हो नि, त्यही भएर त्यो ब्याक्टेरियाको नाम के रहेछ? राइजो भनेको रुटमा बस्ने, बियम भनेको अर्गानिजम, त्यही भएको हुनाले यसलाई राइजोबियम भनेको रहेछ नानी बाबुहरू।
बियम।
यसलाई त्यही भएको हुनाले के भनेको रहेछ? राइजोबियम। रुटमा बस्ने अर्गानिजम भएको हुनाले यसलाई के भनेको रहेछ नानी बाबुहरू? राइजोबियम भनेको रहेछ। राइजो भनेको रुट। अब PHYLL fill भनेको लिफ। ल सुन, यो फुल छ एउटा, म तिमीलाई फुल बनाएर देखाउँछु। सबैभन्दा पहिला यहाँ यो स्टिम कन्डेन्स हुन्छ। फुल बन्नुभन्दा पहिला यो स्टिम चाहिँ कन्डेन्स हुने रहेछ। स्टिम छ यो स्टिम कन्डेन्स भएर निस्केको यो स्ट्रक्चरलाई हामीले थालामस भन्छौँ। के भन्छौँ नानी बाबुहरू? थालामस भन्छौँ। यो थालामसबाट सबैभन्दा बाहिरपट्टि निस्कियो क्यालिक्स। सबैभन्दा बाहिरपट्टि निस्केको यो के रहेछ? यो रहेछ क्यालिक्स है। सबैभन्दा बाहिरपट्टि निस्किने रहेछ क्यालिक्स। क्यालिक्स पछि यहाँ कलरफुल पार्ट निस्किन्छ, कलरफुल पार्ट निस्किन्छ, त्यसको नाम रहेछ कोरोला है। क्यालिक्स पछि अर्को चाहिँ कलरफुल पार्ट निस्किने रहेछ, कलरफुल पार्ट निस्किने रहेछ, त्यसको नाम रहेछ कोरोला। हेर है, यो क्यालिक्स निस्कियो, त्योभन्दा भित्रपट्टि अर्को एउटा नोड प्रेजेन्ट हुने रहेछ, त्योभन्दा भित्रपट्टि अर्को एउटा नोड प्रेजेन्ट हुने रहेछ, अर्को एउटा नोड प्रेजेन्ट हुने रहेछ, त्यसलाई के भन्ने? कोरोला। क्यालिक्सभन्दा भित्रपट्टि प्रेजेन्ट भएको अर्को नोडलाई कोरोला, कोरोला निस्किने रहेछ त्यहाँबाट। यो कलरफुल पार्ट रहेछ कोरोला। यो पार्ट चाहिँ के रहेछ नानी बाबुहरू? यो पार्ट रहेछ कोरोला। हेर है, ध्यान दिएर सुन है, यो पार्टको नाम रहेछ क्यालिसभन्दा भित्रपट्टिबाट के निस्किने रहेछ? कोरोला। कोरोला पछि एन्ड्रोसियम निस्किन्छ। सुन है, कोरोला पछि भित्रपट्टि अझ एउटा नोड प्रेजेन्ट हुन्छ, त्यहाँबाट के निस्किन्छ? एन्ड्रोसियम। यहाँ मैले अझ एउटा नोड बनाएँ, यो नोडबाट चाहिँ के निस्किने रहेछ नानी बाबुहरू? एन्ड्रोसियम निस्किने रहेछ। यो नोडबाट चाहिँ एन्ड्रोसियम निस्किने रहेछ। ध्यान दिएर सुन है, यो नोडबाट के निस्किने रहेछ नानी बाबुहरू? एन्ड्रोसियम निस्किने रहेछ। यो चाहिँ के रहेछ? एन्ड्रोसियम है। एन्ड्रोसियम पछि सबसे सेन्टरमा एउटा नोड प्रेजेन्ट हुन्छ, सबसे सेन्टरमा एउटा नोड प्रेजेन्ट हुन्छ। यो नोडबाट चाहिँ गाइनोसियम निस्किने रहेछ। सबसे सेन्टरको नोडबाट चाहिँ के निस्किने रहेछ नानी बाबुहरू? यो चाहिँ गाइनोसियम निस्किने रहेछ। के निस्किने रहेछ? गाइनोसियम निस्किने रहेछ। यसरी एउटा फ्लावरको निर्माण हुने रहेछ। हेर, सबसे बाहिरपट्टि क्यालिक्स, त्यसपछि कोरोला, त्यसपछि एन्ड्रोसियम, अनि सबसे सेन्टरमा चाहिँ गाइनोसियम निस्किने रहेछ। कसरी यसरी सम्भव भयो भन्दा पहिला स्टिम थियो, हेर, पहिला स्टिम थियो, यो स्टिममा नोडहरू थिए। अब यी नोडहरू कन्डेन्स भएर यी नोडहरू कन्डेन्स भए, यी नोडहरू कन्डेन्स भए। हेर नानी बाबुहरू, यसरी यी नोडहरू यसरी कन्डेन्स हुन थाले, नजिक नजिक आउन थाले। नोड फेरि यसरी सर्कुलर प्लेनमा छन् नि त, हेर न, नोड त यस्तो हुन्छ है, यो नोड त यसरी सर्कुलर प्लेनमा हुन्छ। यहाँ एउटा नोड भयो, यहाँ तलपट्टि अर्को नोड हो, अर्को नोड छ। यी नोडहरू चाहिँ कन्डेन्सेसन भयो, यो नोडहरूको के भयो? कन्डेन्सेसन, नजिक नजिक आउन थाले। आउँदा आउँदै यति धेरै कन्डेन्स भयो कि अब यो नोड छ नि, सुन न, यो नोड चाहिँ के हुनु पर्यो? कन्ट्र्याक्ट हुनु पर्यो है। यो नोड चाहिँ के हुनु पर्यो? कन्ट्र्याक्ट हुनु पर्यो। यो नोड चाहिँ कन्ट्र्याक्ट भइसकेपछि यो नोड चाहिँ एउटा नोडभित्र अर्को नोड इन्सर्ट भयो। यसरी सबैभन्दा बाहिरपट्टि नोड छ, त्यसपछि भित्रपट्टि छ, भित्रपट्टि छ। यसरी नोडहरू एकअर्कामा इन्सर्ट हुँदै गएर चारवटा नोडहरू एकै ठाउँमा आए। के को कारणले? स्टिमको कन्डेन्सेसनको कारणले गर्दा। सबैभन्दा बाहिरको पट्टिको नोडबाट क्यालिक्स आयो, त्यसपछिको नोडबाट कोरोला आयो, त्यसपछिको नोडबाट एन्ड्रोसियम आयो, त्यसपछिको नोडबाट गाइनोसियम आयो। यसको मतलब के बुझ्नु पर्यो भने एउटा फ्लावरमा चारवटा नोड हुने रहेछन्, चारवटा नोड हुने रहेछन्, तीनवटा इन्टरनोड्स हुने रहेछन् है। चारवटा नोड्स र इन्टरनोड्स भएको हुनाले यो ओभरअलमा यो फ्लावरलाई मोडिफाइड स्टिम भन्ने रहेछ। This flower is modified stem, but एउटा कन्डिसन के छ भने नानी बाबुहरू, क्यालिक्स, कोरोला, एन्ड्रोसियम अनि गाइनोसियम क्यालिक्स, कोरोला, एन्ड्रोसियम अनि गाइनोसियम, यिनीहरूलाई चाहिँ हामीले के भन्ने रहेछ नानी बाबुहरू? यिनीहरूलाई चाहिँ मोडिफाइड लिफ भन्ने रहेछ। के भन्ने रहेछ नानी बाबुहरू? मोडिफाइड लिफ भन्ने रहेछ। लिफको अर्को नाम के हो? PHYLL, fill. भनेपछि यो फ्लावरमा भएको फिलहरू के के रहेछन् भन्दा कि त कार्पेल रहेछ, कि त स्टामेन रहेछ, यिनीहरू रहेछन्, कि त क्यालिक्स रहेछ, कि त कोरोला। ओभरअलमा फ्लावर भनेको मोडिफाइड स्टेम, तर इन्डिभिजुअली यो कार्पेल अथवा स्टामेन यो भन्यो भने मोडिफाइड पी लिफ, फिललाई हामीले के भन्ने, लिफलाई हामीले के भन्ने? फिल भन्ने। भनेपछि यहाँनिर हेर, which of the following is microsporophyll भनेको छ। पक्कै पनि यहाँ फिल छ कि छैन? छ कि छैन? छ नि। भनेपछि कुन चाहिँ माइक्रो भन्ने बित्तिकै मेल,
Yes sir.
Yes.
मेलको स्पोर राख्ने लिफ कुन हो भन्यो भने त यो एन्थर लिफ होइन। मेलको राख्ने भनेको त स्टामेन हो कि होइन? हो कि होइन नानी बाबुहरू? स्टामेन हो नि। त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो नानी बाबुहरू? स्टामेन हुने भयो है त। यसको एन्सर चाहिँ के रहेछ? स्टामेन रहेछ। कुरा बुझ्यौ?
Yes.
Yes sir.
Tension नमान न, म तिमीलाई पछि।